हजुर,
के गर्दैछौ प्यारे?
हजुरको फोन कुरेर बसिरहेको छु नि।
के अहिलेसम्म?
हो नि,
अनि खाना खायो?
खाएँ त। हजुरले खानुभयो?
छैन नि, अब बल्ल त यहाँ ड्युटीमा आएको, अब एकछिनमा जाने हो। अनि घरतिर सबै सन्चै हुनुहुन्छ नि मम्मी बुवालाई?
सन्चै हुनुहुन्छ, मम्मी बुवा सबैजना सन्चै हुनुहुन्छ।
ए, अनि भैरे के छ भैरेको हालखबर?
उहाँको पनि ठिकै छ।
ए, अनि प्यारे मेरो माया कतिको लाग्छ नि?
कति याद आउँछ नि हजुरको त।
खै त कहिले यसो मिसकल हानेको देख्दिनँ।
पैसा त हुँदैन मसँग।
ए, भनेपछि मेरो बुढीलाई पैसा मैले यतैबाट हालिदिनु पर्ने भयो।
अब हजुरले नहालिदिएर कसले हालिदिन्छ त?
ओहो, ल बुढी म अब छिट्टै फर्केर आउँछु। अब आयो भने त अब छोरी त छँदैछ, अब एउटा छोराको सिलसार गर्नु पऱ्यो है।
हजुरलाई पनि कतिवटा छोराछोरी चाहिएको।
धेरै होइन, अब एउटा भए पुग्छ के।
म त त्यही छोरीमा ठिक छु।
ए हो र, ल भन त प्यारे तिमीलाई के लिएर आइदिउँ?
हजुरलाई जे जे मनपर्छ त्यही ल्याइदिनु न।
ए हो र, मेरो लागि भन त अब यसो सोच्यो भने त पुरै यहाँको सहरै लिएर आउँ जस्तो लाग्छ, तर मेरो प्यारीको लागि म एउटा राम्रो चिनो लिएर आउँछु ल।
हजुर, हस्।
ल ओके, ल म ड्युटीमा छु, पछि कल गर्छु ल।
हजुर हस्, कल गरिराख्नु नि।
ए हुन्छ नि प्यारी, ल घरमा ख्याल राख्नु है आमा बुवाको।
हजुर हस् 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 हस्।
ल ल।
नमस्कार काका।
नमस्कार नमस्कार।
अब यस्तो जेपिटी झारपात मान्छेलाई नमस्कार गर्नु होइन क्या, घरबाट राम्रो साइज बनाएर हिँडे मान्छे यस्तालाई नमस्कार गर्ने हो? अझ नमस्कार फिर्ता गर्न मिल्दैन।
अनि बिरे तैँले सुई लाइस् त?
कहाँ लाउनु काका, त्यत्रो लाइन बस्नु पर्ने रहेछ काका, यत्रो लाइन चाहिँ भिड भयो, म त त्यतिकै फर्केँ काका।
तैँले पनि कस्तो कुरा गर्छ, गतिलो मान्छेको सङ्गत गरेर बेलैमा लाउँथिस्। कोही मान्छे रातभरि बसेर मच्छरलाई आफ्नो खुन खुवाएर पट्या पट्या मारेको थिए अरे, आफू त आधी घन्टा सुई लाएर पनि आइयो। कम दुखिया छ यहाँ, अय्या सुनै राखेन रे।
बाखुरो त स्वाट्टै तलै झर्नु पर्ने भन्दैन। यस्ता खालका अपराधीहरूलाई के गर्नु? गाउँमा यत्रा चाहिँ वयोवृद्ध छन्, अशक्त छन्, तिनीहरूलाई सेवा सुविधा दिनुपर्ने हो। एकल फोन गरेको भरमा त्यो सुई लाएर आउने मान्छे त अपराधी हुन् क्या, अपराधी भन्दै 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 फेरि भन्दै।
कस्तो स्यालहरूसित हिँड्या त, इज्जतिलो मान्छेसँग सङ्गत गर्नु पर्ने त।
अब कसको कति इज्जत भनी त प्रष्ट थाहा छ नि मलाई। अब के गर्नु, हेर्ने आँखा यही हो, बाटातिर एकदम त्यो साँडे छोरे साँडे जस्तै गरेर बगालेर हिँड्न त आँखैले देखाएको छ नि कसैको छोरीहरू।
हेर बिरे, कोहीको बुहारीहरू छोरो गएको 2 महिना भएको छैन विदेश, आफूभन्दा 10 वर्ष कान्छो केटासित इलु इलु गरेको यही आँखाले देख्न पर्ने।
ओइ हेर बिरे, मेरो छोरो विदेश गएको 3 हप्ता भएको छैन, जत पाए उतै कुरा काट्न मिल्दैन, आँखाले देखेर प्रमाण चाहिन्छ भनेर भन्दै भन्दै।
ए बिरे, यही आँखाले देख्दिनँ भन्दा पनि इलु इलु गरेको देख्न पर्ने यही आँखाले कतै, यसलाई सबै भन्न पर्ने रे।
ओइ कहिले देखे, को कति कति देखे, कति बजी देखे, त्यो सबै भन्नुपर्छ भन्दै भन्दै।
ए बिरे, कसैलाई भन्ने मैले ठेका लिएछु भनेर भन्दै भन्दै यस्ता स्यालहरूको सङ्गत गरेर जीवनमा कहिले उँधो बुझिस्?
हेर बिरे, यस्ता हात्तीको कुरा सुन्यो भने दिमाग बिग्रिन्छ। हिँड, म त अनुहार हेर्न मन छैन, हिँड हिँड हिँड।
ल बिरे, पऱ्यो भने भनिस् है, म एकल फोनमा गरिदिन्छु।
पर्दैन, फोन सोन गर्न पर्दैन यस्ता अपराधीलाई।
जय भैरव बाबाजी।
भन बालक।
म बालक अनि हजुर चाहिँ वृद्ध?
वृद्ध होइन, मलाई बाबाजी भन बालक।
म पनि विशाल हो, बालक होइन बाबा।
विशाल बालक,
फेरि बालक भन्नुभयो, म विशाल हो के बाबाजी?
तिमी पहिला बालक थियौ, त्यही बालक नै विशाल भयो। गर्छौ भने भिक्षादान गर बालक, नत्र फाल्टु कुरा नगर बालक।
म विशेष कामको लागि जाँदैछु बाबा, मेरो काम राम्रो भयो नि फर्केर आएर हजुरलाई दान गर्छु म, है त। अहिले म लाग्छु। जय बाबाजी।
कल्याण कल्याण होस्। जय भैरव।
ओए तेरो छोरी खै?
मामा घर गएको छे।
ए म आउने थाहा पाएर त मामा घर भागिसकी। आज त्यसले गर्दा मेरो नाकै काटियो।
नाक काट्यो रे? नाक त त्यही छ त।
धेरै नबोलै, अहिले तेरो जिब्रो सिब्रो थुतेर कुकुरलाई दिउँला नि फेरि।
कुकुरले त जिब्रो खान छोडिस रे।
धेरै नबोलै, छोरीको रिस तँमाथि पोख्नु पर्ला नि फेरि।
जहाँ पोखे नि पोख्नु, यहाँ चाहिँ नपोख्नु, म्याद बिग्रिन्छ। भर्खर मैले पुछेर राखेको।
धेरै नबोलै, खलिस्ने उल्टो हातले।
अस्ति भयो त्यही हान्नु सुइहालेँ होइन। धेरैमा हातमाथि नउठाउने, अलि तल तल।
तल तल। धेरै नबोलै, अहिले जालिस् नि बाहिर फेरि।
म किन बाहिर जानु पर्यो? म यहाँ खाना बनाएछु, तपाईँ जानु न बाहिर।
ए तैँले खाना पो बनाएको? ठिक छ, पाकेपछि बोलाइस् नि फेरि। तेरो छोरी त आउनु दिएन, त्यसको दाँत नझारेसम्म त कहाँ छोड्छ।
ल ल,
अस्ति तेरो खोजेको थिएँ, अब तेरो छोरीको दाँत झारिदियो। खुब पुलपुलाइ थिइस् नि, सरकारीमा हाल भने होइन मैले पहिले तँलाई भनेको त कहिले मान्थिस् र? आज त्यही कारणले गर्दा आज हेर त मेरो बेइज्जत भयो, नाक काटियो।
नाक त त्यही छ त, कहाँ काटे तपाईँको?
अझै धेरै बोल्छस्, बढी बोल्दै रहेछ। आज त्यो तोरी लाउरेले मलाई बेइज्जत गरेर बाटोमा, त्यसलाई म जानेछु।
जानु जानु।
यिनीहरूका सन्तानलाई मैले जति भने पनि लाग्दैन। छोरो एकातिर बट्टारिनी, नातिनी अर्कोतिर बट्टारिनी, अब छोरी आफ्नै तालमा, उहाँ एउटी उहाँ घर भाँडा माझ्दै गएर बसेको आनन्दले कानमा तेल हालै बसिरहेछ। त्यसलाई हुन्छ के, त्यो त नआए नि हुन्छ, हुन्छ यो घरमा के गर्नु, आएपछि भान्न सुरु गरिहाल्छ।
फुपू, हजुरबा भित्र एक्लै किन कराउनु भएको?
बाहिर गाउँ डुलेर आयो क्यारे, अहिले के भएको छ, भित्र बरबरै राख्नु भएको छ एक्लै। ल ल छोडिदेऊ पर।
ओइ सुजी, के पढ्दैछस्?
हजुर हजुर,
ठिक छ, आफू पढ्नु राम्रो हो, तर अर्कालाई चाहिँ नपढा, मैले भनिदिएको छु।
के भन्नुभयो हजुरबा?
के भन्नु बारे, झन् जुन कुरो नभनाई नातिनी भनेर भन्यो त्यही कुरो चाहिँ प्रिक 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 उफ्रिँदै गएर पहिले भन्नुपर्छ तँलाई।
मैले कसैलाई पनि केही नि भनेको छैन है हजुरबा।
किन भन्दिनसी? अस्ति भर्खर हामी चाहिँ सुई लाउनु गएको बेला मेरो त उमेर पुगेको छैन, म त भन्ने हो भन्ने भन्ने हो भनेर गएर भने होइन, हामीलाई थाहा छैन त्यो कुरो।
हुँदिन त बुढा, हुँदिन, के भयो त, लाउनु न त उनीहरूले नि।
ए लाउन रे अझ उल्टै, हामी चाहिँ अहिले दिनै ओढ्ने ओछ्याउने पुरै बोकेर रात बसेर अनि भोलिपल्ट बेलुका सुई लाएर आउने, ऊ चाहिँ एकल फोन गरे भरमा गएर सुई लाएर आउने। अहिले मलाई बाटामा भेटेर हातै दुख्यो, एकै घन्टा सुई लाएर आएको हातै दुख्यो भने मलाई स्याही लाउँदै थियो।
अनि
मैले त भनेको छैन क्यारे हजुरबा, अब कहाँबाट थाहा पाउँछु अन्त मैले पो अन्त।
कहाँबाट थाहा पाउँछन्? अनि तेरो त्यो आबा र दाइ कहाँ मऱ्यो नि भैरे?
खोइ बाहिर जानुभयो होला, आउनुहुन्छ होला,
घरमा एकछिन बास हुनु पऱ्यो नि त्यसको त।
आइहाल्नुहुन्छ नि अहिले। कति कराउनु भयो के बुवा?
कति कराउनु कराउनु बाध्य बनासी कराउनु परेन यहाँ। ऊ मऱ्यो,
हेर्न के भयो बा, सधैँ कराउनु मात्रै हुन्छ, कहिले शान्तिले चुप लगाएर बस्नु सक्नुहुन्छ तपाईँ?
सधैँ गरौँ। मलाई पनि शान्तिसँग बस्न मन छैन होइन। यसलाई जुन कुरो नभन्नु भने त्यही कुरो चाहिँ पहिले गएर भन्नुपर्छ यसले।
मैले त केही नि भनेको छैन है अङ्कल।
कसले के भन्यो, कहाँ भन्यो, कस्तो कुरो पनि म त कस्तो कन्फ्युज बनाएँ। के भएको आखिर, भएको चाहिँ के भयो?
होइन, हामी चाहिँ अहिले दिने ओढ्नी ओछ्याउनी लिएर गएर रातै बसेर च्यापिएर लाइनमा खोप्लाएर आउने, त्यो चाहिँ एकै कल फोनमा खोप्लाएर आएर यहाँ फुर्ती लाउने, यहाँ पाखुरो यसो गरेर स्याही लाउँदै हिँड्दै मलाई।
बुवा, यसो विश्व महामारी फैलिएको बेला के हामी मात्रै बाँच्नुपर्छ भन्ने छ र? तपाईँ कस्तो सोच भएको मान्छे के?
होइन, हाम्रो खलकलाई चाहिँ किन पैताला माटो टिपेर त्यसले खेदो गर्छ? हँ,
खै त्यो झपटे काकाले अहिलेसम्म त्यस्तो गरेको त देखिँदैन, तपाईँ मात्रै उहाँमाथि खनाएको मात्रै देख्छु म त। खै के हो के हो केही बुझ्नु सकेन मैले।
त अब गुरो गोबरलाई के थाहा हुन्थ्यो? सबै कुरो मलाई थाहा छ क्या। त्यसले कति गरेको छ, कति हेपेको छ हामीलाई, हाम्रो प्रगति उन्नतिमा कति त्यो चाहिँ आँखा तरै हेर्छ त्यसले, मलाई मात्रै थाहा छ क्या। तँलाई के थाहा छ यता कुराहरू गोबरलाई?
हुँदिन त हुँदिन बुवा, छोडिदिनु, गरोस् न त उसले।
बर्ता बर्ता गरे तेरो मुखसुक लुसेर मिर्काइदिन्छु म। यस्तो कुरो देखेपछि मेरो दिमाग तातेर आउँछ।
होइन है बा, तपाईँ कति छुचाउनु भयो भन्नुहोस् त, मर्ने बेलामा यस्तो बोलेर हुन्छ भने कमसेकम गाउँतिर त मिलेर बस्नु न यार।
के कुरा गरे होला यसले? मैले अर्का घरको भलाइको कुरा गरेको छु, हाम्रो आफ्नै घरको भलाइको कुरा गरे होइन। भोलि मेरो सेखा पछाडि पनि तँलाई त्यसै गरी यस्तै गरी व्यवहार गर्छ त्यसले। थाहा छैन त्यसको स्वभाव मलाई। कुरा गर्दछ बुझ्नु छैन। बाउले के को लागि भने भन्यो, अलिकति दिमागमा खुल्ला दिमागले सोचे पो हुन्थ्यो। खालि गाउँ गाउँ हिँडेछ, केटाहरू जम्मा गरेछ, उर्लन्दो कुरा गर्दै हिँडेछ।
क्या हजुरबा छोडिदिनुहोस् यो कुरा। हिजो अनलाइन पढ्दा पढ्दा झ्याप्प झ्याप्प बत्ती गइरह्यो।
के गर्छ त? मैले लाइन हातमा लिएर हिँडेको छैन अरे।
आ बा छोडिदिनुहोस्। मैले के सोचेको छ भने अब यसो हाम्रो बहिनी पनि क्लास सिधेर बसिरहेछ, 4-5 जना यसो भेला पारेर अनलाइन क्लास लिने हो कि?
बरु म त्यसको लागि गाउँपालिकामा कुरो गर्नु जानु पर्यो।
मेरो नाम मात्रै होइन दाइ, त्यो तल्लो घरको उरेको पनि नाम लेख्न है।
ओइ, अरू सबैको नाम लि, त्यो उरेको नाम नलिए मैले भनेको छु। जतिखेर पनि उरे उरे उरे, कति उरेको नाम मात्रै जपे। आफ्नो घरको भलाइको लागि कुरा गर्नु त कता कता उरे भनेको छ, उरे भनेको छ, रिस उठ्दो।
बा पनि कहिले कुरो गर्नु, तिमीहरू भित्र जाऊ ल। ल बा, म गाउँपालिकाको मिटिङसम्म गएर आउँछु।
ओइ यहाँ सुन, यहाँ जे जे कुरा भए पनि त्यो उरेको नाम चाहिँ लेख्ने होइन नि फेरि। तँ भने जान्ने बुझ्ने मान्छे होस्, विचार गर।
बा पनि कहिले नबुझ्ने भयो।
भन त भनी नि, के गर्नु त्यहाँ खुसीको नाम लेख्ने बेर छैन, के गर्नु? यो घरको भलाइको लागि मैले जति गरे पनि हुँदैन क्या। म त दिकवाक भइसकेँ नि यहाँ, के गर्नु म त जान पर्यो त्यहाँ। यसले फेरि के के गर्छ, म त यता र जानु।
खाली पेटमा कति ध्यान गरेको बाबाजी?
बाबाजीको काम भनेकै ध्यान गर्ने हो बालक।
कसैले खाना बोकेर आएनन् बाबाजी?
यो ठाउँमा भैरे भन्दा को आउँछ र बालक?
भैरे भैरे भनेपछि त्यो शङ्करको याद आउँछ। आजभन्दा 10 वर्ष पहिलेको हिसाब किताब चुक्ता गर्नुपर्नेछ। चित्रे। हजुर मालिक। सिकारी बाघले एउटा गौँडा कुट्दा शिकार फेला परेन भने अर्को गौँडो कुद्नुपर्छ। चित्रे सुन। हजुर मालिक। त्यो शङ्करको घरको एकजना सदस्यलाई शिकार बनाएर आइजा, जा। हस् मालिक।
कि चित्रेको ठाउँमा म जाउँ मालिक?
तँबाट सम्भव छैन। शुभ कार्यमा ढिलो नगर, जा काम फत्ते गरेर आइजा।
हस् मालिक।
अब आउँछ असली मजा। बाघ चालको गोटी त कसरी चाल्नुपर्छ त्यो सबैले थाहा छ। अब म चलाउँछु बाख्राको चाल।
जय भोले, त्यो भैरे बालकको रक्षा गर।
वीर दाई।
ए त आइस?
आएँ दाई। खै त बुवा आमा?
बुवा आमा त घरतिर हुनुहुन्छ होला। अब घर छोडेर गएपछि एकचोटि फोन गरे होइन, आमा बाउ सुर्ताएर पिर गरिरहेको छ।
के गर्नु दाई, घरबाट गएपछि मोबाइल पनि हरायो अनि भनेको जस्तो काम पनि पाएन, त्यसरी फर्केर आएँ दाई।
त्यही त, जाँदाखेरिमा बुवा आमालाई चाहिँ सरसल्लाह गरेर चाहिँ मजा खुसी पारेर हिँडे पो राम्रो हुन्छ त। अब त्यत्तिकै हिँडेर गइहालिस्।
मबाट गल्ती भयो दाई, अब तपाईँसँग तरकारी खेती गर्न चाहन्छु।
ल अब यसो बाबाआमा उतै होला, यसो त्यहाँ खाजाहरू यसो छ, यसो खाएर बसिरह, म यसो काम गरेर चाहिँ आउँछु है।
ओहो काकी नमस्कार, कता पुगेर आउनुभयो?
नमस्ते रन्जु, म यही बजारसम्म गएर आएको, तिमी कहाँ जान लागेको नि?
म त यही त हो नि काकी, गाउँघरमा त्यही चेतनाको कुराहरू सुनाउँदै हिँड्ने हो। अब भन्ने बेलामा गाउँमा फोन पनि लाग्दैन, नगरपालिकामा मिटिङ थियो, त्यही खबर गरौँ कि भनेर आएकी।
ए हो त नि है, अहिले बत्ती पनि झ्याप्पा झ्याप्पा जान्छ, बच्चाहरूको अनलाइन क्लास पनि डिस्टर्ब भइरहेछ यो बत्ती गएर।
अँ त्यही हो काकी, ल म जान्छु, अलिकति हतार पनि छ, फेरि कुरा गरौँ।
होइन बसेर चिया खाएर जाउँ न।
होइन होइन काकी, फेरि फेरि खाउँला नि है।
ए हस् हस् हस्।
चित्रे दाइ, मेरो बाटो किन छेक्नु भयो?
ए मैले बाटो नै पो छेकेँ। खै सलाइले
छैन मसँग सलाई सलाई, लाइटर पनि छैन,
लाइटर भन्नुहुन्छ, माग्छ?
मास्क साक्स पनि छैन, केही पनि छैन मसँग।
के त होला नि बिमलजी, कस्तो स्वर्गको परी जस्तो राम्रो।
नछुन है चित्रे दाई, मलाई नछुन है चित्रे दाई भनेको। तपाईँले लाज लाग्दैन आफ्नो गाउँको दिदीबहिनीलाई छुनलाई? छोड्नु छोड्नु।
होइन, एकछिन कुरा गरौँ न। आज त बचिस, कुनै दिन मेरै शिकार त हो नि।
मिस नमस्ते।
नमस्ते भैरे, कता जान लागेको?
म त्यो पालिकासम्म जाउँ कि भनेर मिस।
ए के थियो र पालिकामा?
त्यही एउटा सानो काम थियो, अनि त्यो झन् हजुर नै पालिकातिर जान लाग्नु भएपछि झन् सजिलो भयो।
हजुर।
यो चाहिँ म अनलाइन क्लासको बारेमा चाहिँ यसो बुझाएको थियो कि, अनि हजुरले पनि यसो अलिकति सिफारिस गरिदिनु पऱ्यो। अनि हजुर त झन् घर घरका दैलो दैलोमा जानुहुन्छ, त्यहाँ पुग्दाखेरि पनि अलिकति रिक्वेस्ट गरिदिनु होला।
हजुर।
अनि यो तिनवटा नाम चाहिँ एकदम फोकस गरेर उहाँलाई बताइदिनु पऱ्यो। अलिक सिफारिस गऱ्यो भने झन् हामीलाई सहज हुने भयो।
हुन्छ, म कुरा गरौँला नि।
हुन्छ, हस् लागौँ।
तपाईँ पनि के गर्नु, काहीँ राम्रो छ काहीँ नराम्रो। ल सुजे,
हजुर हजुर बा पढ्दैछु।
पढ्दैछेस्? ए अनि कहाँ गयो त तेरो अङ्कल, तेरो फुपू कहाँ गए?
बाबु त तलतिर जानुभएको होला।
होइन, उहाँ हामीलाई ट्युसन पढाउने विषयमा हाम्रो फुपू अनि उर्मिला फुपू अनि तल्लो घरको त्यो रिता दिदीको नाम लेखेर गाउँपालिका मिटिङमा जानुभएको छ।
तेरिका त्यत्रो मैले भन्दा भन्दै भालुलाई पुरानो सुना जतिकै भयो। मैले झन् अरू सबैको नाम सिफारिस गर, त्यो उरेको नाम सिफारिस नगर भनेको भालुलाई पुरानो सुना त झन् त्यसकै नाम सिफारिस गरेर चाहिँ जति भने पनि नलाग्ने।
यहाँ छोडिदिनु न हजुर बा, कति खेदो खानुहुन्छ त्यो उर्मिला फुपूको।
बिमला के हो? बस बस, सन्चो भन क्या हो? के भयो तँलाई? सन्चो भन हो?
नानी हात खुट्टा झमझम गरेर आएछ। अनि के भयो तिमीलाई? सन्चो भएन कि क्या हो? के भयो त नानी भन्नु न।
भाउजू, यो कुरा म मम्मीदेखि बाहेक अरू कसैलाई पनि भन्न सक्दिनँ।
होइन बिमला, के भन्छ यो? घरमा यत्र परिवार छन्, उहाँ भदै छे, उता भाउजू, यहाँ म छु, मलाई पनि त भने हुन्छ नि।
बिमला,
आइ झगडा बिउ
मम्मी पो आउनुभएको छ। नमस्ते मम्मी।
मम्मी,
के भयो बच्चा? के भयो? के भयो छोरो? के भयो? के भयो? ल किन रोको छोरो? के भयो आमा? के भयो मेरो छोरो? होइन के हुन्छ अब 2-4 दिन मम्मी यसो कहीँ हिँड्नै हुन्न होइन? यहाँ घरमा यत्रो मेरो छोरीलाई कसले रुवाएर राखेको?
ए मम्मी आइपुग्नु भयो त। मम्मी
भाग्यमानी हुन। होइन के भयो बहिनीलाई? बहिनी त म आउनु बित्तिकै कामदै रुँदै गर्छ त।
होइन भैरे, तँ त यहाँ घरबाट उहाँ गाउँपालिकाको मिटिङमा जान्छु भनेर गएको थिएँ रे, झगडा बिउ लिन गए?
कहाँ म झगडाको बिउ लिन जानु भए? म त गाउँपालिकाको मिटिङबाट आएको त। फेरि आमा त आफ्नो घरमा त आइहाल्नुहुन्छ नि आफै। फेरि जानुपर्ने तपाईँ हो के अरे, तपाईँ नि यहाँ हुनुहुन्छ।
के भयो? किन रुवाएको मेरो छोरीलाई? के भयो बाबा? के भयो भन मलाई, के भयो?
के भयो के भयो?
खोइ थाहा छैन, हामीलाई त भन्नुहुन्न, मम्मीलाई भन्छु भन्नुहुन्छ।
अँ जान्छु नि म त्यसलाई लिनलाई। जसले यहाँ सानसानो कुरालाई पनि समाधान गर्न सक्दैन, घरै त्यागेर हिँड्छ, त्यसलाई लिन जान्छु। अब हिजोसम्म अलिअलि शान्ति शान्ति होला होला त भएको थियो, आजबाट सुरु हुने भयो अशान्ति। के गर्नु
होइन हजुरले मलाई किन जहिले पनि देखिसक्नुहुन्न? हाम्रो पनि त घरमा छोरी छिन्, नातिनी छिन्। छोरी चेलीलाई बिहा गरेर परै घर पठाउँदाखेरि माइतीले छोरीको एउटा कर्तव्य पुरा गर्यो भन्ठान्छन्, तर त्यही छोरी घरबाट बिग्रेर माइती आएर बसी भने भाउजू बुहारीको हेला हुन्छन्। त्यो छोरीले अनि मर्नु सिवाय अरू के सोध्छ त? के अब म मरौँ त? हजुर नै भन्नुहोस्, म मरौँ?
मरे भइगयो नि। अब इच्छाको मराइ राम्रो पनि भन्छन्, मरे हुन्छ।
चुप लाग्नु शुभ। इच्छाको मरण र बाध्यताको मरण दुवै फरक हुन्। आमा भनेको छोरछोरीको लागि पुर्नेको जुन छरी हो, बुझ्नुभयो बा?
अँ, त्यही भएर त अहिलेसम्म तेरी आमाले यो घरमा औँसीको रात जस्तै बनाएर गएको छ। होइन, तैँले अहिलेसम्म यो घरमा पूर्णिमाको जुन भएको जस्तो महसुस गरेका छस्? कुरा गर्छ यो पनि खुब।
बा, तपाईँ यो घरको मुली हुनुहुन्छ। बहिनीलाई के भएको छ सोधपुछ गर्नु कता न कता, अझ आउने बित्तिकै आमालाई कराउनुहुन्छ। आमा, बहिनीलाई भित्र लगेर जानु।
होइन, कति सहेर बस्ने, कति सुन्ने, तपाईँले कहिले मैले भनेको कुरा मान्नु भएको छ?
हेत्तेरिका उषा, हेत्तेरिका अलिकति सानो स्वरले कुरा गर न, मिलेर बस्नुपर्छ क्या घरमा, कस्तो कुरा नबुझे तिमीले?
होइन, के को सानो स्वर, के को मिलेर बस्ने? मिलेर बस्ने वातावरण छ र यो घरमा म मिलेर बस्नु? मलाई बस्नु छैन यो घरमा, मलाई बस्नु छैन।
ए उषा, त्यसो नगर, त्यसो नगर न, ए नगर क्या, चुप। छ छिमेकी सबैजना छन्, अहिले कुरा काट्छन् क्या, नगर चुप ल।
होइन, के को कुरा काट्छन्? गाउँभरि कुरा त काटिसकेका छन् नि। यस्तो अलक्षिणालाई यहाँ घरभित्र भित्र्याएको भएर यहाँ दुनियाँले कुरा काटेका छन्। मैले पो सुनेको छु त, तपाईँले के सुन्नु भएको छ क्या?
छोडिदियो नि त त्यो कुरा, छोडिदियो क्या, अब मिलाएर गर्नुपर्छ क्या। हेत्तेरिका, एउटा बुवाले मिलाएर राख्नु सक्दिनँ तिमी।
बुवा बुवा बुवा, फुस्रो माया नदेखाए हुन्छ मलाई, मैले सबै कुरा बुझेको छु। तपाईँको फुस्रो मायाले म अडिनेवाला छैन। बरु म एक्लै गएर बस्छु, आनन्द हुन्छ। बस्नु यही कुलक्षिणाले पकाएको घिच्नु बस्नु, मलाई बस्नु छैन।
हेत्तेरिका, परी यिनको कुरा केही कुरा मनमा नराख है। मैले त यसलाई हर प्रयास गरेको हो, तर के गर्नु, कराउँछ। तिमी यसको लागि नराम्रो भए पनि मेरो छोरा र मेरो लागि त तिमी लक्ष्मी बराबर छियौ। त्यसैले मनमा केही पनि नराख। ल सम्झना,